आज हामीले घर नजिकै एउटा सानो टुक्रा जग्गा थियो, त्यो जग्गामा चाहिँ सागहरू अनि इस्कुस अनि त्यसपछि पिँडालुहरू लगाएका थियौँ। अनि अघि
खै रालै हो कि सिँगाने हो, I don't know.
अङ्ग्रेजी चाहिँ मेरो बुढी तगडा हो क्या, मलाई बरु आउँदैन, बुढीलाई अङ्ग्रेजी खतरा आउँछ,
तपाईँलाई आउनै पर्छ भन्ने छ र?
मलाई आउँदैन।
पढेको भए आउँ त, पढ्ने बेला गुलेली खेलेर भन्नुभयो होला।
रेगुलर भिडियो हाल्न सकिराखेको छैन, रेगुलर भिडियो बनाएर हाल्ने प्रयासमा पनि हुन्छु म। मेरो भिडियोहरूलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। र प्लास्टिक पनि यहाँ त कति आउने हो यार, कहाँ कहाँबाट आउँछ आउँछ यार, हेत्तेरिका जसले पनि फाल्ने भेटायो।
के हेर त, भात माथिबाट भात फालेर कति भात फालेको भाइ, पाप लाएर मरिँदैन।
ओ ठुलै आयो त है,
ओहो my God, मुसाले के यी कहाँसम्म छ नि केटा, यी
त्यो पछि त्यहीँ उम्रिएर अर्को वर्ष झाडी हुन्छ।
भात कति फालेको के हेट। ए यस्ता कुटकुट चुड्ने यो होइन रहेछ।
हौ
खान्नमा त पिडालु कोकायो कोकायो, तिमीले मलाई साह्रै नै झुक्कायो। आउँछु भन्थ्यो, अब म उता पेप्सीकोला जान्छु एकछिन।
किन?
हाम्रो मिटिङ छ क्या आज 15 गते, पैसा हालिदिनु बुढो 1000।
त्यो त्यहीँ रोप्दै हुन्छ नि।
यहीँ त रोपिरहेको छु, कहाँ रोपिरहेको छु म? जहाँ जान्छु ती पछि पछि आएर झोला थाप्नु नि ठुलै कुरो हो।
ल हो त्यो भयो, त्यही रोप्दै न। अब पानी पऱ्यो, बर्खा लागेपछि आफै हुन्छ है। यतापट्टि नगर्ने, यो एक ठाउँै नगर्नु जस्तो लागिसक्यो मलाई।
यता चाहिँ केही नगर्ने, यहाँ हेर्नु न, त्यहीँ त्यति मात्रै गर्ने।
फोहोर यहाँ आउनलाई बाटो चाहिएन, यो फोहोर यस्तो
शोभित आज भरे नि। ओ my God,
छ। ल त्यसलाई त्यहीँ रोपिदियो, अलिक खनिदियो नि थोरै। होस् मरोस् ऊ त्यो पल्लो
आफै मरोस्। हेर्नु त कुरो भाँच्नु न बुढो, कस्तो धेरै कुरो
कुरो गर्न कति लामो लामो म खनिदिउँ।
पर्दैन।
हो त्यो ल अब यसलाई निकाल्नु पहिला। सकिनँ, तिम्रो पावर लागेन नि बुढी।
खै रालै हो कि सिँगाने हो, I don't know.
अङ्ग्रेजी चाहिँ मेरो बुढी तगडा हो क्या, मलाई बरु आउँदैन, बुढीलाई अङ्ग्रेजी खतरा आउँछ,
तपाईँलाई आउनै पर्छ भन्ने छ र?
मलाई आउँदैन।
पढेको भए आउँ त, पढ्ने बेला गुलेली खेलेर भन्नुभयो होला।
देखिन्छ सबै त्यहीँ हालिदियो। अर्का साललाई ऊ त्यो पल्लो के छ, त्यो पल्लो खनिसक्यो
सक्दिनँ म आफै पढाउनु छ नि।
है। ल सोभित यता
कुरो चाहिँ लुगामा तपाईँको कुरो बिजेको रहेछ भने म त कि त नै हिँड्ला।
ल यता यहाँ पनि खनेको अलि अस्ति मैले खनेको।
यहाँ त कसले खनु, मैले त खने नि त। यहाँ
यहाँ अन्डा कहाँबाट आउँछ नि,
यस्तो छ स्थिति परिस्थिति।
यो काउली फलेन है हाम्रो, त्यो मुसोले भित्रभित्र खाएर खाइँदो रहेछ ल हेर।
मुसाको मुसा
अनि कहाँ इस्कुस रोपेर यहाँ,
इस्कुस थुक्कै इस्कुस ल्याउनु बिर्सेछु त भनेको थियो, त्यही भन्नुभयो आज।
अनि मैले जान्ने नि बुढीले जे जे भन्यो त्यतिबाट जान्ने त हो। यहाँको माटो पनि कमलो छ, त्यही भएर पनि मुसाले।
मुसाले साह्रो नै खन्छ ल।
गाइस गाउँले जीवन अनि गाउँमा जे गरिन्थ्यो त्यही गरिने, त्यो त्यहाँमाथि मेरो बुढीको ठुलो मेहनत छ यहाँ।
अँ है, फुर्काउनु फुर्काउनु अझै
म आफू नभए पनि अब यतापट्टि काउली लगाएको छ नफले पनि, उतापट्टि साग पनि खाइसक्यो।
साग नि नफले नि भन्नु न।
अनि यहाँ यो लगाएको थियो पिँडालु, त्यो हरियो पत्ताहरू खाइसक्यो। त्यसपछि अब यी सिगाने पिँडालु भन्दो रहेछ, सिगान जस्तै भएर भने त होइन नि, छ्या है
छ्या फेरि झोला
यो माथितिर पनि गर्ने हो।
यति खन्छु म, थाप्नु त
सकेको रहेछ।
राखेर सक्यो भए किन हुन्थ्यो यत्रो।
लसुन त्यो काउली
यसमा चाहिँ रहेछ है एक छाकै, ए धेरै रहेछ यसमा।
हो, त्यो अर्को ठुल्ठुलो खालको पिँडालु चाहिँ मुसाले सकिहालेछ त्यहाँ।
यो पनि काट्दै हो त पर त्यही अगाडि तपाईँको अगाडि नटेक्नु नि त्यहाँ। ओ हेर्नु त कति हुन्,
ल है, पिडालु खान सबजनालाई निम्ता छ, यो हेर्नुहुनेहरू आउनु होला। पिडालु खान हाम्रो धेरै भइसक्यो पिडालु।
मुसाले सबै ठाउँमा खाल्टो बनायो। अहिले त यस्तो भएर आएको छ नि त बा। राम्रो सोभी त्यो त खन्न सकिँदैन।
उता
छ नि छन त साह्रो के
त्यो बिरुवा चाहिँ के को तिमी पछाडि गएर त
रोपिदिन्छु कि इस्कुस छ त्यहाँबाट लिन।
यसको जरा खन्नु लाउनु कान्छालाई एकपल्ट।
लु अब आउँछ, अब आउँछ त्यो चाहिँ।
आउँछ नि, काटिहाल्छ सबै
हेर्नु उही
त्यही त फोटोसोटो त हो नि, फोटो भिडियो वेडिङ यस्तै त हुन्छ नि।
बाटो त बाटो टिपेर खाइहाल्छ। दाना फल्ने होइन नि उही यहाँ खन्न, यहाँ चाहिँ फल्नु। हेर बाउ, त्यही त नि।
पढ्नेले पढ्दा हो नि, नपढ्नेले त अरू किन भन्छ हौ सरकारी।
हाम्रो यो पिडालु खन्ने कार्यक्रम चाहिँ सकिसक्यो। अब अलिअलि साग टिप्ने, त्यसपछि आज पिडालु उसिनेर खाने, सम्पूर्ण उसिनेर खाउन्जेलसम्मको भ्लग चाहिँ यहाँहरूलाई म देखाउँछु होला। वाउ, पिडालु यति विधि भएको छन्। आज चाहिँ यो उसिनेर टक्क खाने हो नुन खुर्सानीसँग। यहाँहरूलाई हार्दिक स्वागत छ गाउँले भ्लगमा पुनः एकपटक। मेरो चाहिँ अहिले सानो खालको सेटअप घरको लागि एडिटिङ सेटअप चाहिँ यहीँ तयार गरेको छु। यही छ, सानो छ, सिम्पल छ, मलाई काम चल्दैछ। अनि हामीले चाहिँ फोटो र भिडियोहरू एडिटिङ चाहिँ अर्कै सेटअपमा गर्छौँ। अहिले चाहिँ मेरो चाहिँ सेटअप यस्तै छ, हेर्नुहोस् है। यहीँ बसेर क्यामेराहरू चाहिँ मैले दुई तिनवटा क्यामेरा सेट चाहिँ दराजभित्र राखेको छु। अनि चार्जिङहरू गर्नुपर्दा वल्लो पल्लो रुममा गर्छु। अनि अहिले फिलहाललाई समय नभएर अब बेडरुम पनि यही छ, अनि साइडमा यो एउटा सेटअप तयार गरेको छु म चाहिँ। अनि मेरो चाहिँ भ्लगभन्दा बाहेकको फोटोग्राफी तथा भिडियोग्राफीको लागि जुन वेडिङ, व्रतबन्ध, पार्टी, सेमिनार, गोष्ठी लगायतको अर्डर आउँदाखेरि चाहिँ मैले यसरी यो बिर्सिन्छ कि भनेर आफ्नो सेड्युलमा यो डेट छ भनेर टिपेर राखेको हुन्छु। अनि एकपटक चाहिँ 20 गतेको कार्यक्रममा बोलाउनु भएको एकजना साथीले, अनि 20 गते जाने भनेर रेडी भएँ। 20 गते म खाली पनि थिएँ, अनि सबै टिपेर पनि राखेको, क्यालेन्डरमा पनि गोलो लगाएर राखेको। अनि त्यो दिन 20 गते जान्छु भनेर म ब्याडमिन्टन खेलेर छिटो छिटो आउन खोज्दाखेरि अनि 20 गतेको प्रोग्राम भन्नुहुन्छ, आज 21 गते भइसक्यो भनेर अर्को साथीले भन्दा पो छक्क परेँ, त्यो दिनको कार्यक्रम नै छुटेछ। साथीले पनि दीपक दाइ कन्फर्म आउनुहुन्छ, उहाँ टाइममा एकदम पङ्क्चुअल हुनुहुन्छ भनेर मलाई सम्झेर जसरी नै आउनुहुन्छ होला, अर्को एकजना फोटोग्राफर छँदैछ, काम गर्दै गर्छ, दाइ एकछिन ढिला भयो भने आउनुहुन्छ भनेर चाहिँ भन्नुभएछ। पछि म पनि पुगिनँ, उहाँलाई पनि फुर्सद भएन, त्यसपछि फोनै गर्नु भएन, काम चाहिँ चल्यो। तर त्यस्तो अरू बेला त्यस्तो भयो भने चाहिँ एक्सक्युज हुन्न, त्यसकारण चाहिँ सकेसम्म नबिर्सियोस्। अब धेरैवटा, अब एक एकै दिन 5वटा 6वटा प्रोग्राम पनि हुन्छ। अनि अब हाम्रो यो माघको 25 गतेलाई 6-7वटा प्रोग्राम छ, अनि त्यो 6-7वटा प्रोग्राम त म्यानेज गर्न पनि गाह्रो हुन्छ, यताउति म्यानेज गर्न गाह्रो हुन्छ, गाह्रो हुने भएको भएर को कहाँ जाने भनेर हामीले टिपेर राख्छौँ। अनि यो अब वैशाख यो माघकै हाम्रो 18 गते पनि दुईवटा इङ्गेजमेन्ट अनि दुईवटा व्रतबन्ध अनि त्यसपछि एउटा टु साइड दुवै पक्षको तर्फबाट खिच्नुपर्ने विवाह छ। अनि त्यही भएर यो सबै एकदमै केयर गरेरै गर्नुपर्ने हुन्छ। अनि फुर्सदको समयमा चाहिँ म यहीँ बस्छु, बाहिर खासै निस्किनु मन लाग्दैन। एडिटिङहरू अनि अलिकति सामानहरू दिनुपर्ने त्यो फोटो भिडियोहरू अनि क्लिप्सहरू खोजिरहनुहुन्छ, त्यही एडिट गरेर दिने गर्ने गर्छु। अनि यस्तै छ, अब यहीमा चलाइराखेको छु। मलाई एउटा कोठाको अथवा एउटा फ्ल्याटको एउटा अफिसको चाहिँ एकदम सहयोग नभएको फिल भइराखेको छ, त्यो आवश्यकता छ। निकट यो सायद फागुन या फागुनको काम सकेपछि चैतमा चाहिँ अलि पाएक पर्ने ठाउँमा एउटा अफिस रुम चाहिँ अफिसको एउटा फ्ल्याट चाहिँ हामी तयार गर्दैछौँ, हामी खोजिराखेका छौँ, हेरौँ के हुन्छ। यही बस्छु, यस्तै छ। अनि गाउँले भ्लगलाई पनि आवश्यक पर्ने फुटेजहरू पनि एडिट म यहीँ गर्छु। सिम्पल, मलाई खास त्यत्रो धेरै राम्रो एडिट गर्न आउँदैन, म फोटोग्राफी बेसको मान्छे, अनि भिडियोग्राफी चाहिँ अहिले चाहिँ गर्दैछु अलिअलि, तर अब प्रो लेभलमा गर्न सकेको छैन। अनि गाउँले भ्लगको लागि चाहिँ अब अझै पनि अहिले चाहिँ जेपिटी टाइपको कन्टेन्टहरू छन्, अब त्यसलाई चाहिँ भ्लगको रूपमा अलिकति अलि सुधारेर जानुपर्छ, अलि स्तरीयता त्यसमा दिनुपर्छ, अलि क्वालिटीका भिडियोहरू हाल्नुपर्छ भन्ने लागिरहेछ, त्यहीतिर लाग्नेछु। अनि जति पनि मलाई हेरेर सहयोग गरेर यो छोटो समयमा 1,16,000 लगभग पुग्न पुग्छ 1,17,000 सब्सक्राइबर पुर्याइदिनु भएकोमा यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। यहाँहरूले माया गर्दै जानुहोस्, यहाँहरूले गरेको मायाकै कारणले पनि मलाई त्यसमा लाग्न एकदम मोटिभेट हुन एकदम जोस जाँगर लगाइदिइरहनु भएको छ। अब रेगुलर भिडियो हाल्न सकिरहेको छैन, रेगुलर भिडियो बनाएर हाल्ने प्रयासमा पनि हुन्छु म। मेरो भिडियोहरूलाई माया गरिदिनु होला, अन्तिम समय हेरिदिनु होला र अनि मैले कस्तो कस्तो भिडियो हाल्नुपर्छ त्यसको प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। यहाँहरूले सल्लाह दिनुभयो भने म त्यही अनुसारको भिडियोहरू बनाउन प्रयास गर्नेछु। कतिपय मान्छेहरूलाई त अब म मन नपर्न पनि सक्छु, कतिपय मान्छेले यसले कस्तो भिडियो हालेछ हेरौँ न भनेर हेर्नु पनि हुनसक्छ होइन। त्यो आफ्नो पार्टको कुरा रह्यो। तर जसले मलाई माया गरिदिनु भएको छ उहाँहरूलाई धन्यवाद। जसले माया गर्नुहुन्छ निकट भविष्यमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले माया गर्नुहुन्न र तर प्रतिक्रिया दिनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।